विवादित it's my so बारे प्रेस काउन्सिलले कान्तिपुर टिभीलाई काट्यो 24 घण्टे पुर्जी। टिभीका पदाधिकारीलाई बयानको लागि बोलाउने, माफी मगाउन लगाउने, सम्पादन गर्न लगाउने र कालो सूचीमा राख्ने सम्मको कारवाही हुन सक्ने यस्तो चेतावनी। प्रेस काउन्सिल नेपालले कान्तिपुर टेलिभिजनबाट प्रसारित कार्यक्रम it's my सोको विवादित एपिसोडलाई लिएर 24 घण्टे पुर्जी काटेको छ। आपत्तिजनक ढंगले कार्यक्रम चलाएको, गोपनीयता हनन हुने काम गरेको र अश्लीलता देखाएको भन्दै पुर्जी काटिएको हो। उक्त टिभीमा ओसिन सिटौलाले चलाएको स्वस्तिमा खड्का र साम्राज्ञी सहितको सो विवादमा तानिएको थियो। काउन्सिल स्वयंको प्रारम्भिक अनुगमनले समेत आपत्तिजनक मानेपछि आज उक्त पुर्जी काटेको काउन्सिलका एक सदस्यले जानकारी दिएका छन्। यो पुर्जीपछि काउन्सिलले अब टिभीका पदाधिकारीलाई बयानको लागि बोलाउने, माफी मगाउन लगाउने, सम्पादन गर्न लगाउने र कालो सूचीमा राख्ने सम्मको कारवाही गर्न सक्छ। गत साता उक्त सोमा प्रस्तोताले सोधेको प्रश्न र नायिकाले दिएको जवाफ कसैको व्यक्तिगत जीवन एवं गोपनीयता प्रतिकूल हुने ढंगले प्रस्तुत गरेको काउन्सिलको निष्कर्ष छ। यसले समाजमा कस्तो असर पर्छ भन्ने कुराको जिम्मेवार सञ्चार माध्यमले लिनुपर्छ कि पर्दैन भन्दै 24 घण्टाभित्र जवाब माग गरिएको छ।